भक पारेको भक्का खान आँटेको हामी चाहिँ। अनि त्यही भएर कुद्दैछु।
मर्न आँटी भक्का खानु नपर।
गाइज, मलाई चाहिँ धेरै जाडो भएर मैले स्वेटर खोलेको छु होइन। ओइ मार्दैन नि मान्छेले यहाँ त।
गजबको रहेछ नि। ए कोनी है।
बाटो छ, भक्का छ, मान्छे छैन। भक भक पारेको भक्का रहेछ तर मान्छे छैन। मान्छे बेगरको ठाउँमा भक्का निकालेर खाँदैछौँ। अब आन्टी गाली नगर्नुहोस् कृपया होइन, पैसा राखिदिने हामी, त्यही भएर भनेको होइन। पैसा राखिदिन्छौँ हामी, त्यसो खालको मान्छे होइन नि त। सो गाइज, हामी चाहिँ फेरि जान आँटेको, घुम्दै घुम्दै डुल्दै डुल्दै डुल्दै। गाइज, हामी चाहिँ दुधे चोक जान आँटेको अनि भक्का खानलाई, यसो रमाइलो गर्नलाई, किनकि म भोलि घर गइहाल्छु नि त। अनि त्यही भएर अनि अब भेट पनि हुन्छ कि हुँदैन यो, त्यसै कारणबाट त्यसले पनि जाउँ न त जाउँ भन्यो नि, मैले पनि जाउँ न त जाउँ भने। बिहेको भ्लग भोलि आउँछ, यो भ्लग चाहिँ पर्सि आउँछ, मिक्स भएर आउँछ, भ्लगहरू एकदम मिक्सिङ भएर आउँछ नि। किनकि ए होइन, यो यसमा भरे त्यो खाना खाँदाखेरि बनाउँ, यो बिच हालिदिउँ, खाने भिडियोमा हालिदिउँ ल।
अँ, खाँदा बिचमा। अँ अँ।
ए गाइजहरू, हामी भक्का खाएर आएर फेरि हामी मुकबाङ गर्ने भनेको छौँ। साह्रै गजबको बाटो रहेछ त हौ यो त, साह्रै गजबको बाटो रहेछ त गाइजहरू। अनि अब हामी सही सही जाँदैछौँ, टुक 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 भक्का खान। ओए धेरै टाढा छ त हौ दुधे त। अनि ला अँ त नि।
अँ, टाढा छ हौ, एक्सर्साइज पनि हुन्छ, मजै आउँछ।
अँ गाइजहरू, हामी जाँदै गफसप गर्दै जाँदैछौँ हामी।
गफ गर्दै गर्दै।
तपाईँहरू छ्या, मलाई किन मोबाइल तेर्साउने बित्तिकै हाम्रो असली रूप नआएको, मतलब भन्न खोजेको।
अँ हौ, मोबाइल।
तर म जस्तो कि यहाँ हेरे, तर म यत्तिकै हामी गफ गर्दै हिँड्दाखेरि त्यो अरू अरू हामी के के गफहरू गर्छौँ नि, त्यस्तो गफैहरू किन नआएको यो मोबाइल देख्ने बित्तिकै? म पनि गाइजहरू नर्भस भइहालिन्छ, कसले सुन्दै अर्को थर्ड पर्सन छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अँ, मोबाइलले उयो भइहाल्छ नि। अँ। अँ।
यो मोबाइल देख्ने बित्तिकै थर्ड पर्सन भन्दाखेरि पनि दुनियाँ विश्वले देख्छ नि त, अनि मोबाइलमा हालेको त। अनि तर पनि ठिकै छ, हामी चाहिँ तपाईँहरूसँग हाम्रो जस्तो रूप छ त्यही होइन, रूपै छ त मेरो त त्यही छ त, मेरो यही रूप छैन र मोबाइलमा पनि।
त्यस्तो रूपै आउँदैन नि। मतलब तर म हौ गफ गर्ने रूपै आउँदैन नि यो मोबाइल देख्ने बित्तिकै।
अँ त्यो अँ हो त्यही हो। अब हामी चाहिँ अब हामी के के गफहरू पनि गर्थ्यौँ होला, तर यो रातो मोबाइल देख्ने बित्तिकै हाम्रो रूप नै आएन क्या। मतलब तर म अब के के गफहरू गर्छु मेरो बेला, अँ त्यो हो के हो भन्छु नि, त्यस्तो आएन क्या गाइजहरू।
अँ। अन्त
तर केही छैन, अब एकछिनमा आउँछ। जाँदैछौँ जाँदैछौँ।
मतलब अलिक उयो क्या।
भन्न भन्नु बोल्न केही हुँदैन, जस्तो यो मोबाइललाई छोडिदिए क्या त, यो मोबाइल हामीसँग छैन भनेर सम्झिँदा,
अँ हौ।
त्यही भएर त्यही सोचेर बोल्न।
कतिखेर पुग्नु जाडो।
आजै बिहे पर्नु परेको, आजै जाडो हुनु परेको, सबै थोक आजै बित्यो, आजै साडी लाउनु परेको, सबै आजै बितेछ, फेरि आजै त्यो पक्रिनु परेको त अकडोले सबै आजै झुरेको रहेछ।
आज साडी लाउनु परेको। त्यही त नि।
हो अनि कस्तो कस्तो गर्यो त्यसले अहिले हामीलाई भन् त।
धन्न तँलाई यो हजारबाट बच्यौँ भन्न।
मलाई लाग्दै थियो त्यसले हामीलाई, अर्कोले त्यही छोड्न आँटिसकेको थियो कि त्यसले क्या, त्यसलाई चाहिँ पैसा चाहिएको छ क्या।
अँ।
त्यसो गरेको।
तर आज हामीले पैसा त तिराउँछौँ।
ओइ थाहा छ, ओइ मरियम सुन, हामी यताबाट कुद्दै कुद्दै गएको तँलाई याद छ?
अँ।
पहिले नै याद छ मलाई, उनीहरू मुला मारेर खाएर गएको होइन।
मुला खाँदै गएको थाहा छ तँलाई? म कति मोटे थिएँ नि त्यतिखेर।
तर मलाई त पहिले पहिलेको याद आउँछ क्या, किन भन्न, हामी कुद्दै कुद्दै गएको नि, पर एकचोटि यहाँ बसेको, पर बसेर गफ गरेको नि।
किन? अँ। यता छड्के गएका थियौँ, यतै जानु पर्थ्यो अहिले पनि।
अँ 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 त्यो दिदीकोमा जाने न अहिले जाउँ न होला।
जाने? जाउँ न त भक्का खाएर ल। त्यताबाट घुम्दै घुम्दै आउनुपर्छ।
हामी धेरै ठाउँमा जान्छौँ आज। 5 बजिसक्यो नि, भात चाहिँ कतिखेर खाने? भोलि चाउमिन खाऊँ ल।
अँ।
भरे गाइज, अब यस्तै यस्तै गन्छन्, बिचमा मुकबाङ पनि आउँछ, यो भ्लगहरू हेर्दै गर्नु होला, आउनेवाला छ।
के साह्रो उफ्रे कि हौ त निकिते?
सो गाइजहरू, हामी चाहिँ जाँदैछौँ भक्का खानलाई।
हान्ला नि बाइकले।
अनि हान्दैन, आज एकदम एकदम जाडो भएको कारणले गर्दाखेरि चाहिँ के अरे
स्वेटर खोलेको झन्। जाडो भएर स्वेटर खोले कि?
जाडो गाइजहरू, मलाई चाहिँ म एकछिन पखाइ, यो मेरो मिलेन, पखाइ ल ल। गाइज, मलाई चाहिँ धेरै जाडो भएर मैले स्वेटर खोलेको छु होइन। अनि हामी जाँदैछौँ, सुन्नु जाँदैछौँ भक्का खानलाई, भक्का खानलाई जाँदैछौँ गाइजहरू।
ओ के साह्रो कुदे कि हौ, कन हौ? ओइ हान्छ है गाडीले।
मजा आएको छ यो ठाउँमा, तपाईँहरू पनि भिजिट गर्नु होला। म तपाईँलाई लिङ्क डिस्क्रिप्सन
ओइ सबै बाइकको मान्छेले हेऱ्यो।
ए हेर्नु न, सबै बाइकको मान्छेले हेर्दैछन् भन्दैछ यसले, तर हेरे मलाई केही हुनेवाला छैन गाइजहरू। अनि हामी चाहिँ भक्का खाने, भक भक पारेको भक्का खान आँटेको हामी चाहिँ। अनि त्यही भएर कुद्दैछौँ।
मर्न आँटी भक्का खानु नपर। म त खान पनि छैन हौ।
के अरे खा हो साँच्चै भक्का खान मन छैन अरे यसलाई, तर केही छैन, म छु खाने भन्दैछु म यसलाई।
भक्का खान पनि छैन हौ। अँ, अहिले जस्तो क्यामेरा अहिले तलसम्म।
के गर्नु हौ? ए अँ सरी सरी गाइजहरू, क्यामेरा अलिक तलसम्म जिउ पनि देखा भन्दैछ नि, मैले ल ल भनेर यसो पनि गर्दै।
अनुहार मात्रै टप्रक्क देखाउँदैछ नि।
अँ अँ होइन मिल्छ भयो अब त। अँ मिल्यो होला सायद।
अँ।
ओइ टाढा छ त यार दुधे त, अनि थोरै टाढा हो र।
गलिस्?
अँ गलेँ नि हौ म त।
हो के फर्किने त हौ?
के को फर्किन, भक्का नखाइ फर्किनु? भक्का खाने चाउमिन खान्छ, खाएको खाइ खाने मात्रै।
खाने।
थाहा छ मलाई नि, कमेन्टमा नि मान्छेले के लेखेका थिए भने नि, बहिनी अलिक बिस्तारै बोल न भन्दा म त स्पिड बोलेँ अरे म हो।
छैन बोलेको।
ठिकै छ त, कस्तो स्पिड लागेको तपाईँहरूलाई गाइजहरू? अब बिस्तारै बोल्यो भने त सबैलाई पनि त्यही त, स्लोमा बोल्यो भने त तपाईँहरू हेर्नुहुन्न नि त भ्लगहरू, अनि त्यही भएर अल्छी लाग्दो हुन्छ नि त।
यहाँ भन्दा कस्तो अनि स्लोमा बोल्नु त। अल्छी लाग्दो।
मैले चाहिँ इन्ट्रेस्टिङ बनाउन खोजेको क्या, त्यही भएर तपाईँहरू मेरो भ्लगमा राम्रो सोचेर हेर्नुहोस् र आफ्नो मनमा लागेको कुराहरू पनि अभिव्यक्ति गर्नु मेरो कमेन्टमा आएर।
अब अन्धकार पनि भइसक्यो। अन्धकार देखिस् नि, एउटा कुरा याद गरिस्, अँध्यारो भएर यो यतापट्टि आइज न, यतापट्टि अँध्यारो भएर थाहा छ लाइट बलेको पो त।
के? ए
अँध्यारो भएर गाइज यो लाइट बलेको छ, धेरै अँध्यारो भइसक्यो। यता चाहिँ हामी चाहिँ भक्का खान गएको अरे। एकदम को 10 चोटि भइसक्यो मैले खिचेको फोटो, अहिले 10 चोटि भइसक्यो हेरेँ कि, 10 चोटि भइसक्यो मैले खिचेको फोटो गाइज, अहिले 10 चोटि भइसक्यो हेरेको।
होइन हौ, अनि हेर्नु परेन त।
हेरे के अरे चाहिँ दुबईको गीतको कति हेरेँ कि तैँले भन्छ त्यो भिडियो।
छैन हौ हेरेको।
राम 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 राम। ए सकेको त छैन नि भक्का।
कोनि भक्का भक्का
अब खाने हामी अकडो भक्का खाने, चामलको उसिनेको भक्का खाने गाइजहरू। भक्का खान आएको भक्कै नहुने रहेछ है क्या हो कि कसो भन् त मैले, भक्कै छैन जस्तो छ यहाँ त, भक्का सकिएछ गाइजहरू।
कोन त अनि?
कुन खानेकुरा खाने त अब, के खाने त अब? अरूतिर छैन भक्का बनाउने ठाउँ?
आउँछ हौ, पिठो आउँछ अरे हौ, पिठो अरू ठाउँ छैन?
ए छैन अरे गाइज, छैन रहेछ अरूतिर।
के खान्छस् त?
खोइ मुझे पता नै। यत्रो बेर उहाँदेखि घुमेर आयौँ, लास्टमा भक्कै रहेन रहेछ, सकेछ भक्का। यहाँ भक्का हो? ए भक्का होइन, बदाम पो रहेछ।
छैन।
कता हो? सकिएछ नि त त्यता त।
अब भोलि खानुपर्छ ल कि बिहान आउने? बिहान
ए अब यत्रो उहाँदेखि दुःख गरेर आएको, नखानु एउटा पनि भक्का।
बिहान खानुपर्छ हौ, भोलि बिहान आउनुपर्छ अब।
गाइज क्या हम क्या ही कर सकते हैं।
भोलि बिहान ओइ 4 बजी उठेर आउँ न, 4 बजी, 4 बजी,
अँ भोलि बिहान आउनुपर्छ, भोलि बिहान आउनुपर्छ भन्दैछ यसले चाहिँ। 4 बजी चाहिँ को उठ्छ भूत हिँड्ने बेलामा? को हिँड्छ भन् त?
5 बजी आऊँ न त, मजा आउँछ नि त।
गाई 4 बजी कुदौँ भक्का खान कुन चाहिँ?
अनि उठेर 6 बजी उठेर अनि आउँदा आउँदा 7 बज्छ, अनि जाँदा आउँदा 8 बज्छ, अनि कतिखेर अनि बिहेमा जानु?
ए अँ नि, अँ 4 बजी, हामी 4 बजी जान्छौँ भक्का खान।
4 बजी आउनुपर्छ है।
तर फेरि कति कुद्नु क्या हामी, अनि कुदेको कुदै गर्नु।
अनि हिँडौँ न, अनि एक्सर्साइज पनि हुन्छ, राम्रो पनि हुन्छ।
तर जिउ पनि घटाउनु पऱ्यो नि त फेरि, खाएको होइन आज खाएको छौँ।
अहिले जस्तै बनायो त्यो जिउ चाहिँ डल्लो कम्तर।
ए अँ ल ल ल यसो गरौँ। अँ जिउको डल्लो आयो अरे, लाम्ची बनाइदिएको ल मैले। ओइ तर मैले नि उहाँ पनि एउटा भक्का दिएको थिएँ नि, थाहा छ?
अँ कहाँ हौ?
उहाँ पर पनि एउटा भक्का पसल दिएको थिएँ नि, त्यहाँ पनि दिएको थिएँ, तर त्यहाँ सकेको सकेन है।
जाउँ न त ल।
ओइ अनि कि तैँले उयोवाला भक्का खायो कि कुन भन्न, त्यो सक्खर हालेको चिनीवाला हुन्छ नि, मैले चाहिँ खाएको छु है गाइस त्यो।
कुन छैन त्यो खाएको, त्यो चाहिँ खान मन छ मलाई, तर यो सादा चाहिँ मिठो लाग्दैन मलाई खास चाहिँ।
अँ मैले त्यो चिनीवाला सक्खर हालेको थिएँ कि कहाँनिर खाएको भन्न, त्यो चाहिँ मैले उहाँ बस पार्कबाट आउँदाखेरि, उहाँ इटरीबाट आउँदाखेरि बाटोमा क्या त्यो वाला थियो नि, अघिको दिदीहरू हुन्न थियो, त्यो दिदीहरूसँग चाहिँ गाइस हामीले खाएको थियौँ त्यसरी, त्यो भक्का खाएको थियौँ, मिठो थियो त्यो भक्का, हामीलाई मिठो लागेको थियो मलाई।
अँ त्यो पल्टाउने
मैले फर्स्ट टाइम त्यो सक्खरवाला भक्का खाएको थिएँ। त्यहाँ पनि छ होला हौ, पर पनि छ होला हौ। केही छैन गाइज, आज भक्का सक्यो त के भयो त, आज चाउमिन पो छ नि त।
जाउँ न त, कतादेखि बिहान
खानेकुराको त कुनै बर्सात हुन्छ हाम्रो अगाडि, खानेकुरा हाम्रो लागि अटुट नै छ गाइजहरू, अटुट नै छ।
अघि गाइज
मैले कहाँ यहाँ कि कहाँ उहाँ पर एउटा पसलमा देखेको थिएँ हौ, त्यहाँ राखेको थिएँ क्या।
हिँड्न त कहाँ हो? अघि भन्नु पर्दैन त अनि।
होइन अनि त्यहाँ मान्छे थिएन नि त त्यतिखेर, अनि त्यही भएर।
ए मेरो घडीको उयो बनाउनु थियो हौ,
राति उदी घडी कहाँ बनाउँछ सब, हिँड अब उतै।
यसमा भुलेर।
ढुक्क मेरो जिन्दगी, राति उदी हातै दुईसौको भलक बनाउँदा बनाउँदै। यहाँनिर क्या, यहाँ हेर त है, यहाँ हेर न, यहाँ
खोइ कहाँ हौ? अनि यो भाँडो मात्रै छ त नि, खोइ मान्छे चाहिँ अनि
भाँडो मात्र छ। कस्तो गल गरे कि भक्कावाला मान्छेलाई बोला न यतातिर। छैन गाइजहरू, मार्ला है मलाई बुढे।
त्यो बोटेको उगार त
भाइ यहाँ कोही हुनुहुन्छ भक्कावाला आन्टी?
यहाँ को छ है?
भक्कावाला आन्टी खोइ यहाँ? भाँडो गर्दैछ।
ओ भर्खरै भक्का छ भक्का त, ओइ भक्का त छ त,
ओइ भक्कै भक्का रहेछ। ओइ बोलाउने आएको मान्छे खोइ
देखा न भक्कातिर चाहिँ जुम गर न, भक्का त भेट्यो गाइज।
देखा न। गाइज भक्का भेट्यो मान्छे रहेन रहेछन्, भक्का भेट्यो मान्छे छैनन्। भाइ बहिनीहरू यहाँ को भक्कावाली आन्टी खोइ? जाऊ बोलाउन नत्र उ त्यो अचारहरू खाऊँ न हामी भए पनि।
लु खाएर जाउँ न,
गाइजले चाहिँ हामी निकालेर खाऊँ भक्का भन्दै चाहिँ, अनि मान्छे बेगरको ठाउँमा कसरी भक्का खानु होइन?
खा मरौँ अनि जाउँ न त अनि। अनि कस्तो यहाँ छोडेको त हौ अनि बनाएर।
त्यही त हौ गाइज, भक्का रहेछ बाटोमा, यहाँ बाटो देखाइदिए, बाटो छ, भक्का छ, मान्छे छैन। भक्का चाहिँ यहाँभित्र रहेछ गाइजहरू।
ए भक्का चाहिँ छ यहाँ।
भक्का मिठो भक भक परेको भक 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 परेको भक्का रहेछ, तर मान्छे छैन। अब यो भक्का खान मन लागिसक्यो, तर मान्छे चाहिँ पलायन छ नि, त्यो अचार हालेर खाइदिउँ भनेको मैले त्यसलाई हुँदै।
तँ खा हौ बरु, म त खाँदिनँ।
साँच्ची मलाई कस्तो भक्का खान मन लागिसक्यो, मार्दैन नि, झिकेर खाइदिउँ।
के थाहा मलाई विष हालेको छ कि।
त्यस्तो त हुँदैन। भाइ बहिनीहरू बोलाइदियो न भक्कावाला आन्टीलाई, हुनुहुन्न? उहाँभित्र हुनुहुन्न?
कता
कता घर?
हिँड्न त, लु खायो एउटा अनि जाउँ।
अनि मान्छे बेगरको ठाउँमा भक्का खानु
अनि आइहाल्यो भने पैसा दिनु, नभए ढिलो हुन्छ, जानुपर्छ, भोलि दिनुपर्छ।
भरे केही हाल्छ भने त हाल्दैन त, म खान्छु लु, त हाल्दै ऊ चाहिँ अचार र भक्का हाल्दै त।
अँ
खै को यहाँ भक्कावाला तपाईँ हो? तपाईँ यहाँ हेर्नु न, भक्का छ, मान्छे नै हुनुहुन्न क्या।
खाइदिन त अनि यहाँ तिनवटा त रहेछ।
तिनवटा रहेछ कि पैसा राखिदिँदा हुँदैन खाएर? हजुर
उयो आन्टी हो,
यहाँ
हेर्नु नभन्नु
खान मन लागिसक्यो म। अनि त हाल्दैन त, म खान्छु लु।
खान त
उयो एउटा निकालेर हाल्दै त।
खान्छु म, लु हाल्दैन। भक्का खान मन लागिसक्यो कि अङ्कल? हेर्नु न भक्का छ, मान्छे हुनुहुन्न। अब भक्का खान मलाई मन लागिसक्यो, के गर्नु, म झिकेर खाइदिउँ त? मैले चाहिँ भनेको म झिकेर खाइदिन्छु, यहीँ पैसा राखिदिउँ न त भनेको।
खान त लु खा अनि पैसा राख।
भक्का झिकेर अचार हालेर खाएर त्यहाँ पैसा राखिदिँदा हुन्छ? गाई जस्तो भइरहेछ है मेरो जिन्दगीमा चाहिँ, भक्का पनि मैले खान पाएको छुइनँ पैसा हुँदा हुँदै पनि। गाई जब हामीले चाहिँ मान्छे बेगरको ठाउँमा भक्का निकालेर खाँदैछौँ, अब आन्टी गाली नगर्नुहोस् कृपया होइन, पैसा राखिदिने हामी, त्यही भएर भनेको। कता पनि खान्छेस्?
म खाँदिनँ है।
होइन, हामी पैसा राखिदिन्छौँ, हामी त्यस्तो खालको मान्छे होइन नि त। मेरो अनुहार त मजाले देखेको छ नि।
खा कि मिठो छ भने खान्छु, नभए खाँदिनँ। म खाँदिनँ हौ। मरी भक्का भन्दा धेरै अचार हालिस् त।
गाइज होइन, अब हामी यो भक्का चाहिँ खाने विदाउट मान्छे बेगरको ठाउँमा हामी पैसा पनि राखिदिन्छौँ, हामी त्यस्तो खालको मान्छे होइन नि त।
मिठो मिठो छ, म त खाँदिनँ।
पसलको मान्छे छैन, भक्का पनि झिकेर खायो बाटोमा यसरी।
तातो छ। लु भयो ल।
मिठो छ, मिठो छ गाइज, मिठो छ। तर
धन्न तेरो धोको पुरा भयो आज।
पैसा चाहिँ राखिदिएन, पैसा चाहिँ राखिदिएन।
हँ, एउटा कि दुइटा खान्छस्?
कति पर्छ? 10 रुपियाँ गोटा होइन अङ्कल भक्कालाई? 10 रुपियाँ गोटा। अझै एउटा खान्छौँ हामी झिकेर, अझै एउटा खान्छौँ है गाइज।
ल
गाइज दोस्रो भक्का खाँदैछौँ हामी। ओइ मार्दैन नि मान्छेले यहाँ त।
गजबको रहेछ नि। ए कोनी है।
होइन पैसा राखिदिन्छौँ हामी, त्यस्तो खालको मान्छे होइन नि त। ओइ आयो भने छैन नि मान्छे।
केही हुँदैन हौ, खाइहाल्न छिटो।
गाइज होइन, यस्तो चाहिँ मैले मेरो लाइफमा नगरेको, तर पहिलोचोटि।
तैँले अघिदेखि थिइस् भने भन्नु पर्दैन थियो।
सुपर सुपर भक्का छ गाइज। ओइ मार्दैन नि हामीले के गरेको यो, हामीले के गरेको यो गाइज, हामीले यो के गरेको क्या, के गरेको आज?
यता लाइटमा आइज न।
यस्तो मैले कहिले गरेको थिइनँ, तैँले गरेको थिइस्?
अह,
कोही मान्छेले यस्तो गर्छ, पसल नभएको ठाउँमा आफै भक्का झिकेर खाएर हिँड्छ कसैले?
अनि खान मन लाग्यो त के गर्नु त नि?
तपाईँ हो यहाँको भक्काको? ला हामीले भक्का दुइटा खायौँ, पैसा राखिदिन्छौँ ल, नरिसाउनु।
हामीले खाइसक्यौँ है दुइटा।
ए ल ल, किन रिसाउनु?
हामीले हेर्नु न, हामी यहाँ तपाईँलाई वहाँनिर गयौँ होइन, भक्का भेटिनौँ हामीले, अनि यहाँनिर आएको भक्का पसल भेट्यौँ, रुङ्दा रुङ्दा गऱ्यौँ, देखिनँ मान्छे।
अँ अँ
अनि मैले यहाँबाट झिकेर अचार हालेर खाएँ, पैसा राखिदिन्छु ल।
अँ, ल ल ल, भइगयो त, मलाई दिए भइगयो त, अझै खाए पनि छ।
तिनवटा थियो कि यसले दुइटा खाइ।
ल ल ल, अझै पो खाने हो भने
ल
कसरी गोटा हो? गोटा ए 10 रुपियाँ।
10 रुपियाँ गोटा हो।
गाइस देख्नु भयो नि, आज मैले यस्तोसम्म गरेँ यहाँनिर, रिसाउनु भएको छैन नि।
होइन, किन रिसाउनु? खानेकुरा हो होइन, बेच्नकै लागि राखेको हो, रिसाउनु किन?
ए
तपाईँ छक्क पर्नु होला नि, को केटी रहेछन् भनिदिएर परबाट।
होइन, मेरै छोरीहरू जस्तै छन्, मेरो नातिनी तपाईँभन्दा ठुल्ठुला छन्।
हो
अन्धकार भयो।
जस गाइस खुसी लाग्यो
यहाँ पनि छ, अझै खानुहुन्थ्यो भने।
होइन? हुन्छ।
यहाँ पनि पकाएर राख्नु भएको रहेछ।
अँ, यहाँ तताएको कि
ए तपाईँ खान्छस्?
यहाँ कोही बहिनीहरू यसरी
खाँदिनँ म, भयो।
ल गाइस हाम्रो चाहिँ भक्का खाने कार्यक्रम पनि सक्यो। पैसा दे त, अब चाहिँ पैसा दिन्छ दिएन पैसा?
पख्नु हौ।
धन्यवाद।
ल तपाईँसँग भेटेर धेरै खुसी लाग्यो, हामीले झिकेर
ल ल,
घडी पसल कहाँ छ भन्नु?
खायौँ होइन। घडी पसल कहाँ छ यहाँनिर?
घडी पसल त यता माथि पो छ, एक ठाउँ छ, त्यो पनि बन्द भइसक्यो।
ए हो बन्द भएछ, जाउँ न त अब छोडिदिउँ गाइस।
लु
अब हामी चाहिँ भक्का सक्का पनि खाएर निस्किसकेको छौँ। मुकबाङ गर्ने भनेको गाइस, अनि हामी चाहिँ यहाँनिर करेन्ट कि के अरे त्यो चाउमिनमा मिक्स गर्नलाई लिन आएको छौँ। अनि करेन्ट छ अङ्कल? करेन्ट
करेन्ट छ त।
दिनु न।
कस्तो पिरो कि नपिरो?
पिरो, ओभर पिरो
ठिक्कको हौ। कति हो?
50 रुपियाँ।
एउटा दिनु
पिरो।
कि अर्को लाने 20 रुपियाँ खालको दुइटा?
अँ त्यही दिनु न त। हुन्छ अँ हुन्छ। के के गर्ने त भने?
ए यही लैजाउँ भयो,
ए यही लगौँ है। यो धेरै स्पाइसी हुन्छ क्या गाइज,
मिसाउनु पर्छ।
त्यो त मसला जति हाल्यो त्यतै हो।
अँ
धेरै मसला धेरै स्पाइसी।
धेरै स्पाइसी हुन्छ। यो गरेर चाउमिनमा मिक्स गर्नुपर्छ ल।
ल
हिँड्दा हिँड्दै हामीले स्कुलको बस पनि भेट्यौँ नि, स्कुलको बस पनि भेट्यौँ। रोक्न चाहिँ मैले रोकेँ क्या फेरि
ला निकेश
ला नि कसरी भनेको हौ। गाइज।
आउने बित्तिकै निकेश्वरी भन्न थाले भाइ बहिनीहरूले मलाई। यो म निकेश्वरीको दिदी हो। हजुर हजुर हजुर। अँ, बुट्टाबारीबाट आएको हो भाइ। ओके ओके ओके, जाऊ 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 जाऊ। हात मिलाऊ। अँ हो त, तिमीले जहिले हेर्छौ। सबैजनालाई हाई हाई, सबैजनालाई हाई हाई भाइ बहिनीहरू। गाइज, हिँड्दा हिँड्दै गाडी बाटोमा गाडी भेटाएको थियौँ, रोकेको। भाइ बहिनीहरूले हामीलाई चिनिसकेको छन्। हजुर हो र? मेरो घर बुट्टाबारीमा। कस्तो भाइलाई सबै याद रहेछ। भाइ त हाम्रो पुरै बिग फ्यान पो रहेछ त हौ। सबैजना भ्लगमा आउँछन् भाइ बहिनीहरू। हाई हाई हाई। बिर्तामोड छेउ हो। आज म उसकोमा आएको कि, अनि आउँदा आउँदै राति भयो नि त, अनि यो गाडी रोकेको, अनि यसमै म तर्फु जानु। हामी यहाँ पर चौधरीको यहाँ छ। हो र? ओके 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 ओके, हानिदिन्छु ल। Okay done. Hi hi hi. को Nikita Puri. Okay done, bye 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 bye. च्याकै मुकबाङ गर्न आँटेको भिडियो, यो भिडियो चाहिँ मेरो भोलि आउँछ ल गाइजहरू। के अरे? हँ, अब हामी चाहिँ बनाउने, खाने, सुत्ने, पता नहीं हम क्या क्या गर्ने। अनि यो मुकबाङवाला भिडियो चाहिँ म भोलि हाल्छु, किनकि यो भिडियो आजको भिडियो चाहिँ आजै आउँछ होइन। अब एकछिनमा हामी गर्ने खाने। यो यहाँ बसेकी छे। ल ल गाइजहरू, हामी चाहिँ गलीमा गएर आराम गर्छौँ, सुत्छौँ, अनि आया सुत्दै। अनि मुकबाङको भिडियो चाहिँ भोलि आउँछ है गाइजहरू। यति भन्दै म बिदा माग्न चाहन्छु। Take care, good night, bye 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 भन्दै बाई बाई गाइज। सबैजना सुत्नु होला राम्रोसँगले। Bye bye.